सर्वप्रथम म हजुरहरूलाई देखाउन चाहन्छु एउटा सानो भिडियो क्लिप्स। हेरौँ हाम्रो पहिलो भिडियो। हजुर, यस्तै किसिमको भिडियो तपाईलाई पनि बनाउन रहर छ, सुपरम्यान स्टाइलको उड्ने भिडियो बनाउन मन छ भने आजको हाम्रो भिडियो हेर्दै गर्नुहोला। आज हामी तपाईलाई सिकाउने छौँ यस्तो भिडियो बनाउनको लागि। तपाईले हेरिदिनुहोस् च्यानल सोल्टी कान्छी, सिक्ने सिकाउने हाँस्ने हाँसाउने अनि नेपालीमै सिक्नको लागि। मेरो नाम हो सन्तोष राई किराँती। ढिला नगरिकन सुरु गरौँ आजको भिडियो। नयाँ पुराना जानकारी प्राप्त गर्नको लागि च्यानल सोल्टिनी कान्छी सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि। र तपाईले तपाईँको कम्प्युटरमा ओपन गर्नुहोस् तपाईको आफ्टर इफेक्ट सफ्टवेयर। मेरो ओपन छ यहाँ अलरेडी। तपाईले यसमा अब बनाउन सक्नुहुन्छ, कम्पोज गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि तपाईले फुटेज खिच्न जरुरी हुन्छ, तपाईले फुटेज लिनुहोला। र तपाईले यो ठाउँमा राइट क्लिक गर्नुभयो भने यहाँ न्यू कम्पोजिसन आउनेछ र तपाईले न्यू कम्पोजिसन आइसकेपछि यहाँ माथि कम्पोजिसन नेम छ, तपाईले तपाईको प्रोजेक्टको नाम सेलेक्ट गर्न सक्नुहुन्छ यो ठाउँबाट। एकछिनको लागि म राख्नेछु फ्लाइङ इफेक्ट, तपाईले जे पनि लाउन सक्नुहुन्छ, जेसँग सम्बन्धित रहेको छ तपाईको त्यो लाउन सक्नुहुन्छ। ओके बटन क्लिक गरेँ र हाम्रो यो प्रोजेक्ट भइरहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ नामाकरण भएको छ फ्लाइङ। र फेरि यसमा तपाईले राइट क्लिक गरेर इम्पोर्टमा गएर फाइल्समा गएर तपाईले अगाडि तयार पार्नु भएको फुटेजलाई ल्याउनु पर्ने हुन्छ। म यति बेला मैले खिचेको एउटा सानो फुटेज छ, यो फुटेजलाई ओपन गर्छु र यो इम्पोर्टिङ हुने क्रममा छ। तपाईको फाइल साइज अनुसार ढिलो चाँडो यो हुने गर्दछ। यो यति बेला इम्पोर्टिङ भइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। देब्रे साइडपट्टि र बिचमा यो सानो पर्दा देखिएको छ, यसलाई तपाईले जुम गरेर ठुलो बनाउन सक्नुहुन्छ। यहाँ ह्यान्डको टुल छ, ह्यान्ड टुलबाट तपाईले माउसको कर्सरबाट ठुलो बनाउन सक्नुहुनेछ। यो भनेको तपाई हाम्रो डिस्प्ले हो। यो सिलेक्सन टुलमा सिलेक्ट गरेर यो तपाईले इनपुट गर्नुभएको मिडियालाई तल ड्र्याग एन्ड ड्रप गर्नुहोला। ड्र्याग एन्ड ड्रप गर्ने बित्तिकै तपाईले यहाँ डिस्प्लेमा आउनेछ तपाईको फुटेज र त्यो ह्यान्ड टुल तपाईले सिलेक्ट गरेर यसलाई तपाईले देख्न सक्ने किसिमको साइज बनाउन सक्नुहुन्छ, ठुलो या सानो, त्यो तपाईको आफ्नो किसिमबाट तपाईले बनाउन सक्नुहुनेछ। एकदमै ध्यान दिएर तपाईले फलोअप गर्नुपर्ने हुन्छ। यसमा मसिना मसिना कुराहरू पनि रहेका छन्। र यति भइसकेपछि हामीले यो डिस्प्लेको तपाईले यहाँ मिलाउन सक्नुहुन्छ। यो टाइमलाइन हो, यो टाइमलाइनबाट तपाईले दायाँ बायाँ सारेर मिलाउन सक्नुहुन्छ। यो फुटेजको ब्याकग्राउन्ड हामीले लिनेछौँ। तपाईले यो सानो ब्याकग्राउन्ड राख्नेछौँ यतिको भागमा। यो ब्याकग्राउन्ड सिलेक्ट गर्नुहोला तपाईले पहिले, किनभने यसो ब्याकग्राउन्डको आधारमा तपाईले हामीले लेयर लगाएर हामी फ्लाइङ गर्नेछौँ। यो ब्याकग्राउन्ड लगभग लगभग यतिको मलाई ठिक हुन्छ जस्तो लाग्छ र यतिको मैले हाने, तपाईले कन्ट्रोल डी हान्नुहोला, मलाई सर्टकट की हाने र लेयर आएको छ डुप्लिकेट, यो तल्लो देख्न सक्नुहुन्छ यो। र यसमा क्लिक गरेर तपाईले यति बेला राइट क्लिक गर्नुहोला र टाइममा गएर तपाईले यहाँ फेरि अप्सन आएको छ। यो अप्सनमा तपाईले देख्न सक्नुहुन्छ योभन्दा तल्लो फ्रिज फ्रेम भन्ने देखाएको छ, यसलाई क्लिक गर्नुहोला, फ्रिज फ्रेममा क्लिक गर्नुहोला र यो भइसकेको छ। र तपाईले यो देख्न सक्नुहुन्छ 2 नम्बरमा यहाँ नाम पनि छैन, यसलाई नामाकरण पनि तपाईले गर्न सक्नुहुन्छ। हामी यहाँ राइट क्लिक गर्नेछौँ। त्योभन्दा पहिले सिलेक्सन टुलमा जान्छु र त्यसपछि यहाँ क्लिक गरेर म यसलाई राइट क्लिक गर्छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ सिरानमा छ, यहाँ रिनेम भनेर रहेको छ। रिनेममा तपाईले नामाकरण गर्न सक्नुहुन्छ, तपाईले जे पनि नाम लाउन सक्नुहुन्छ तपाईले रिमेम्बरको लागि, सम्झनाको लागि। म यति बेला एउटा नाम यहाँ दिनेछु बिजी भनेर र बाहिर क्लिक गर्छु। र यति गरिसकेपछि म अर्को स्टेपमा जानेछौँ। यहाँ तपाईले ध्यान दिएर फलोअप गर्नुहोला, यो मसिनो मसिनो कुरा छ, एउटा मात्रै तपाईले मिस्टेक गर्नुभयो भने गल्ती हुनेछ। र यहाँ क्लिक गरेपछि तपाईले यहाँ तपाईको एउटा कलर चुज गर्नुहोला, जसको माध्यमबाट तपाईले टाइमलाइनमा सजिलोसँग त्यो लेयर छुट्याउन सक्नु होइन। त्यसकारण यो कलर लगाइएको हो, अरू केही पनि होइन। अलिक उज्यालो अथवा स्पष्ट देख्ने कलर तपाईले छान्नुहोला। मैले यतिखेर यो छाने कलर यो 2 नम्बरको हो, हामीले जुन अघि भनेको थियौँ। र एकदमै यो सजिलो छ, तपाईले गर्नुभयो भने तपाईको आफ्टर इफेक्टबाट एकदमै पावरफुल भिडियो एडिटिङ हो आफ्टर इफेक्ट। र यसमा तपाईले यो टाइमलाइन हो, मैले यसरी हो यहाँ यस्तो इरर आएको छ, यसको मतलब मैले किबोर्डको क्याप्स लक अन गरेको छु, क्याप्स लक अन अफ गर्छु है। र ओके, क्याप्स अन अनलक गरेपछि आयो। र तपाईँले टाइमलाइनलाई जुम आउट जुम इन गर्न सक्नुहुन्छ। अलिकति जुम गरेँ मैले। र अब हामी यहाँबाट टाइमलाइनबाट सारेर जुन हाम्रो भिडियो फुटेजको यहाँबाट थोरै अगाडि माथि उडे जस्तो गरेको भागसम्म लगेर राख्नेछौँ। यहाँ छ, यतिमा राखेपछि हामी यहाँ सेलेक्सन टुल ह्यान्ड टुलमा लिएर त्यसलाई मिलाउनेछौँ र जुमिङ गर्नेछौँ। जुमिङ गरेपछि तपाईँलाई सजिलो हुनेछ। यो र यो तपाईँले देख्न सक्नुहुन्छ। यतिको अवस्थामा राखिसकेपछि हामीलाई सजिलो हुनेछ उडाउनको लागि। र यो थोरै म मिलाउँदैछु यसलाई यो फ्रेममा, तपाईँलाई देखाउन सजिलो होस् ताकि भन्ने छ। र यति भइसकेपछि अब तपाईँले यसमा यहाँ छ पहिलो भन्दा पनि मैले सिलेक्सन टुल छाने पहिले सेलेक्ट, अनि पहिलो हाम्रो भिडियोको फुटेजलाई क्लिक गरेर यति बेला म जानेछु। तपाईँ एडिटमा जानुहोला। यो एडिटमा गइसकेपछि तपाईँले यहाँ तल स्प्लिट लेयर भन्ने देखाइएको छ। तपाईँले अथवा कन्ट्रोल एलटी र डी पनि हाल्न सक्नुहुन्छ। यो स्प्लिट लेयर भएको छ र यहाँ देख्न सक्नुहुनेछ यो स्प्लिट लेयर भएर आएको छ यहाँ। र विशेष गरी तपाईँले सर्टकट कीहरू हान्नुभयो भने पनि हुन्छ है, यसमा तपाईँले जानु पर्दैन। र यो म थोरै अगाडि लान्छु, थोरै अगाडि यो जुन तपाईँले माथि चढेको त्यहाँ अगाडि अगाडि त्यहाँ अलिकति माथि जम्प गरे जस्तो ठाउँमा लगाएर छोड्नेछु। झरेको पनि होइन र तल पनि होइन, यसलाई मिलाएर तपाईँले गर्नु होला। अलिकति अगाडिको भन्दा अलिकति माथि मात्रै जम्प गरे जस्तो ठाउँमा लगेर छोड्नुपर्ने हुन्छ, याद गर्नुहोला यो कुरा। लगभग यतिकोमा म्याच हुन्छ मलाई लाग्छ। र जानुहोस् एडिटमा, फेरि तपाईँ जानुहोस्, त्यही हो स्प्लिट लेयरमा स्प्लिट गरिदिनु होला है। मैले स्प्लिट गरेँ यतिखेर, यसलाई अब स्प्लिट भइसकेको छ यो। र त्यसपछि म जानेछु नम्बर 2मा, फेरि राइट क्लिक गरेर यतिखेर यो कलर म अर्को बदल्नेछु, रेड कलर दिनेछु यसलाई। नम्बर 2मा जानु होला, यता नम्बरिङ दिएको छ, तपाईँले याद गर्नु होला, तपाईँलाई सजिलो हुनेछ। र यो छ नामाकरण दिनुपर्ने हुन्छ यसलाई पनि, किनभने सजिलो होस् तपाईँलाई देख्न र चिन्नको लागि। मैले नामाकरण दिएँ राइट क्लिक गरेर। यतिखेर मैले यहाँ मेन फ्लाइङै लेख्छु, मेन फ्लाइङ गरेँ, बाहिर क्लिक गरेँ मैले। र यो अलमोस्ट हाम्रो हुने क्रम छ, तपाईँले केही धेरै ध्यान गर्नुहोला, भिडियो लामो हुनसक्छ, माफ गर्नुहोला। र मेन फ्लाइङको फुटेजलाई क्लिक गरेर अगाडि आउनेछौँ जुन टाइमलाइनमा यहाँ देख्न सक्नुहुन्छ। मैले अलिकति कर्सरले अगाडि सारेँ हैन, र यतिखेर म यसलाई अलिकति जुमिङ गर्छु ताकि हामीलाई काम गर्न सजिलो होस्। जुमिङ गरेपछि अब हामीले एडजस्ट गर्न एकदम सजिलो हुनेछ है। यहाँ छ, यसलाई तपाईँले कर्सरले मिलाउन सक्नुहुन्छ, एकदम सजिलो छ यसबाट। र भयो, यसलाई म क्लिक गरेर राइट क्लिक गर्छु। राइट क्लिक गरेर फेरि म जानेछु टाइममा, तपाईँले देख्न सक्नुहुन्छ। अनि फ्रिज फ्रेम फेरि गर्नेछु म, तपाईँले देख्न सक्नुहुन्छ फ्रिज फ्रेम मैले गरिसकेँ। र यहाँ आएको छ त्यो टाइमलाइनमा। विशेष गरी कर्सर हेर्नुहोला, कर्सरले कहाँ कहाँ लगिरहेको हुन्छ त्यो तपाईँले त्यो आधारमा पनि गर्न सक्नुहुन्छ। र यसलाई म थोरै अगाडि बढाउँछु, कर्सरले यो टाइमलाइनको भागलाई थोरै अगाडि बढाएर यतिखेर म ह्यान्ड टुल छानेर यसलाई जुमिङ गर्नेछु है। जुम गरेँ मैले। जुम तपाईँले जुम गर्दाखेरि एउटा साइडबाट जानु होला, हामी यतिखेर पेन टुलले मार्क गर्नेछौँ, त्यसकारण तपाईँले एक साइडबाट सुरु गर्नुपर्ने हुन्छ। र पेनको टुल छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। पेन टुललाई सेलेक्ट गर्नुहोला। यो पेन टुल सेलेक्ट गरिसकेपछि अब तपाईँको चाहिने पिक्चर भागलाई टिक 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 हानेर मार्क गर्नुहोला। यसरी टिक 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 गरेर सबै पुरै भाग मार्क गर्नुहोला, नबिराइकन। म यसलाई अलिकति भिडियो फास्ट गरेर गर्नेछु, किनभने भिडियो लामो हुन्छ, त्यसकारण यो बिचमा फास्ट भिडियो बढाएपछि तपाईँलाई अलिकति सजिलो हुन्छ भनेर मैले अपेक्षा गरेको छु है। एकदम फास्ट छ, म भिडियोलाई फास्ट बनाएँ। यो सबै तपाईँले यो यसरी गर्नुहोला, कहीँ पनि नछोडिकन यो चाहिने हाम्रो भिडियोको फोटोलाई चाहिँ मार्क गर्नुहोला है। तपाईँले जति राम्रो मार्क गर्नुहुन्छ उति राम्रो हुनेछ। त्यही हो, तपाईँले जुम आउट जुम इन गरेर सजिलो हुनेछ, जुम इन गरेर मार्क गर्न सजिलो हुनेछ है। यो अलमोस्ट फिनिस हुने क्रममा छ, लगभग भइसक्यो, यो फिनिस भइसकेको छ। यसरी मार्क गर्नुहोला। यो मार्क भयो, तपाईँले यसरी देख्न सक्नुहुन्छ। मैले जुम आउट गरेँ, सिलेक्सन टुल छाने र यतिखेर म टाइमलाइनमा जान्छु। टाइमलाइनको कर्सरलाई यहाँबाट म मिलाउने छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। याद गर्नुहोला, यहाँ अब केही ध्यान दिनुपर्ने कुरा छ। तपाईँले जुन मार्क गरिसकेको छ योलाई हामी अगाडि बढाउनेछौँ, अप लानेछौँ, त्यसकारण यो याद गर्नुहोला। अगाडि अगाडि ल्याएँ होइन, र यहाँ मैले देखेँ 2 नम्बरमा छ, 2 नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ। र यसमा यो मेन फ्लाइङको छ र अरू धेरै यहाँ अप्सनहरू छ। यहाँ सानो एरो रहेको छ, एरोमा क्लिक गरेँ र यहाँ देख्न ट्रान्सफर्म देख्न सक्नुहुन्छ। र यहाँ तपाईँले अप्सन पोजिसन भनेर देखाइएको छ, यसलाई अन गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। मैले अन गरिसकेँ पोजिसनलाई। र यतिखेर म अब आउनेछु टाइमलाइनमा। यसलाई अलिकति म ठुलो बनाउँछु टाइमलाइन, ताकि तपाईँ हामीलाई देख्न र काम गर्न सजिलो होस्। माथि सारेपछि यो ठुलो बढेछ टाइमलाइन। र यति बेला म तपाईँलाई यो हाम्रो भिडियोलाई थोरै फरवर्ड गर्नेछु। यसबाट यहाँबाट कर्सरले तपाईँलाई अलिकति तान्नुभयो भने फरवर्डिङ हुनेछ। यो लगभग यो लास्टको यहाँसम्म राख्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ। तपाईँले मिलाएर राख्नुहोला। अझ राम्रो तपाईँले मेहनत गर्नुभयो भने तपाईँको फुटेज अनुसार एकदमै राम्रो सुपर बनाउन सक्नुहुन्छ। यो केवल मैले तपाईँलाई एउटा डेमोको लागि ट्युटोरियल मात्रै बनाइरहेको छु। र टाइमलाइनलाई तल ल्याउँछु म फेरि पहिलेको जस्तो ठाउँमा। र अब चाहिँ यो पिक्चरमा सेलेक्सन टुल छानेर पिक्चरमा छानेर म राइट बटन क्लिक गरेर माउस क्लिक गरेर उँभो लानेछु। हामी उँभो सिधै माथि उडेको बनाउँदैछौँ, त्यसकारण हामी उँभो लाँदैछौँ। मैले उँभो लाएँ माथि, तपाईँले नगाउनु होला यो जुन भिडियोको फुटेजलाई। र यति गरिसकेपछि छोडिदिनु होला। र तपाईँले तलबाट देख्न सक्नुहुन्छ यसरी यहाँ टाइमलाइनमा हेरेर दायाँ बायाँ गर्नुभयो भने माथि यसरी उडेको देख्न सक्नुहुनेछ। लगभग यति नै हो यसको। र अब अलिकति केही बाँकी काम छ, अब यसमा तपाईँले गर्न सक्नुहुन्छ। यसो गर्दाखेरि तपाईँको सिधै उडेको देखिन्छ, ताकि उडेको देख्दाखेरि अलिकति मोसन चलेकोहरू पनि हुन्छ, त्यो पनि बनाउनु भयो भने तपाईँलाई धेरै राम्रो हुनेछ। जसको लागि म बनाउँछु अहिले तपाईँलाई म देखाउन चाहन्छु। यहाँ तपाईँले अब यसलाई ट्रिमहरू पनि गर्न सक्नुहुन्छ, तपाईँले त्यस्तै गरी होइन यो फ्रेमहरू मिलाउन सक्नुहुन्छ, त्यो तपाईँको आफ्नो कुरा हो, तपाईँले के गर्नु मन लाग्छ त्यो गर्नुहोला। सामान्य यति नै हो यसको चाहिँ। अब मैले तपाईँलाई देखाउँदैछु, जुम गरेँ, यो जुम छ, पिक्चर फ्रेम अलिक ठुलो छ, यस्तो छ हाम्रो नर्मल भिडियो। यहाँबाट यसरी हामी उडाउनेछौँ है, उडाइसकेको छ, यसरी उडाउन सकिनुहुनेछ भनौँ। यो फाइनल भिडियो र फाइनल भिडियो भन्नुभन्दा अगाडि यहाँ म थोरै तपाईँलाई देखाएर यता मोसनमा लानेछु। यो तपाईँले क्वालिटी यहाँबाट बनाउन सक्नुहुन्छ है, तपाईँको कम्प्युटर ल्यापटपको ऱ्याम अनुसार फरक पर्छ। यहाँ फुल हाफ क्वार्टर बनाउन सक्नुहुन्छ, त्यसको आधारमा तपाईँले बनाउन सजिलो हुनेछ। मेरो यतिखेर फुल छ, त्यस कारण अलिकति कहीँ कहीँ ठाउँमा भिडियो क्वालिटी राम्रो देखिएको छैन, तर यसको एक्सपोर्ट गर्दाखेरि क्वालिटी राम्रो आउनेछ। तपाईँले चाहने अनुसार केही फरक पर्दैन। तपाईँले यहाँ हाफ अथवा क्वार्टरबाट बनाउनु भयो भने पनि भिडियो क्वालिटी तपाईँले एचडी नै एक्सपोर्ट गर्न सक्नुहुन्छ, त्यो कुनै पनि असर पर्दैन। र यसमा तपाईँले यो फाइनल भयो, यसमा आइसकेपछि अलिकति आएर यो बिचमा राख्नुपर्ने हुन्छ कर्सर, जस्तो कि तपाईँले यो टाइमलाइनको लगभग अलमोस्ट यतिमा राखेपछि आउनुहोला यो पहिलेको ठाउँमा। यहाँ सिलेक्सन टुल छान्छु म पहिले, कर्सर सिलेक्सन टुल छानेपछि आउँछु म 2 नम्बरमा र डाउन एरो छ, डाउन एरोलाई मैले यतिखेर क्लिक गरेर तेर्सो एरो बनाउने छु। र यति गरिसकेपछि यहाँ नजिकै तपाईँले तल देख्न सक्नुहुन्छ है, यहाँ ट्याङ्गल भन्ने ट्याङ्गल मेबी मोडल्स मोड्स के देखाइएको छ, अलिक मधुरो भयो मेरो अक्षर। र यसमा क्लिक गर्नुहोला होइन। क्लिक गरिसकेपछि तपाईँले यहाँ पाउन सक्नुहुन्छ यो भनेको मोसनको आइकन हो, यसलाई क्लिक गर्नुहोला एकचोटि। र तपाईँले यो मोसनलाई पेस्ट गर्नुपर्ने हुन्छ यो मेन फ्लाइङ भन्ने ठाउँमा। मेन फ्लाइङको यो चारवटा कोठा छ, चारवटा कोठाको दोस्रो कोठामा तपाईँले क्लिक गर्नुहोला। यो दोस्रो कोठा हो, दोस्रो कोठामा क्लिक गरेँ, यहाँ डबल क्लिक भयो। माथिल्लो हामीलाई चाहिँदैन, माथिल्लो हामी फेरि क्लियर अफ गर्नेछौँ, यो तल्लो मात्रै चाहिने हो। यति गरिसकेपछि हाम्रो मोसन पनि एप्लाई भइसकेको छ।
मोसन एप्लाई भइसकेको छ। मोसन एप्लाई भइसकेपछि अब हामी यहाँ तपाईँलाई देखाउने छु एकचोटि म यताउता सारेर यो मोसन एप्लाई भएको छ। तपाईँले यहाँ मैले अघि पनि भने भिडियो क्वालिटी अहिले राम्रो देखिएको छैन, त्यसकारण यो मोसन पनि त्यति राम्रो देखिएको छैन। यो जब एक्सपोर्ट गर्छ त्यतिखेर स्पष्ट रूपमा देखिनेछ। र तपाईँले अब यसबाट भिडियो एक्सपोर्ट गर्नको लागि जानुपर्ने हुन्छ। एक्सपोर्ट गर्न यसको लागि तपाईँले त्योभन्दा अगाडि म स्क्रिनमा अलिकति एडजस्ट गर्नेछु। यहाँ यो फिटनेस बनाउनु पर्यो तपाईँको यो फ्रेम, ताकि अझ राम्रो र स्पष्ट देख्न सकियोस्, स्पष्ट होस् भन्न चाहन्छु। र यसलाई म सेलेक्ट गरेर यहाँबाट सेलेक्ट टुल त्यसै गरी एडजस्ट गर्नेछु यो फ्रेममा है। यो व्हाइट कलरको हाम्रो फ्रेम हो र यसमा पनि अझै म तपाईँले यो हाम्रो भिडियोको फुटेजलाई एडजस्ट गर्न सक्नुहुन्छ है। अझै म जुम गर्छु र एडजस्ट गर्नेछु। यसलाई अलिकति माथिको भाग अलि बढी भएको र तलको भाग अलिक थोरै भएको बनाएर एकदमै राम्रो आकर्षक बनाउनेछु। र यो अलमोस्ट भइसकेको छ र मैले यहाँ अलिकति जुम गरेर देखाउने भएँ। यो जुम फाइनल लगभग फाइनल भइसकेको छ र अब धेरै काम छैन एक्सपोर्ट गर्नको लागि। यो रेडी छ। तपाईँले एक्सपोर्ट गर्दाखेरि डाइरेक्टली एक्सपोर्ट गर्न सक्नुहुन्न, यसमा अलिकति समस्या छ। म तपाईँलाई देखाउन चाहन्छु। यो अलिकति एउटा फ्रेम लास्टको फ्रेम पनि मिलाउनु पर्ने रहेछ, यसलाई म मिलाइहाल्छु। यो मिलाउँदाखेरि सेम प्रोसेस हो। तपाईँले यहाँबाट सिलेक्सन टुल छानेर यसलाई यहाँ कर्नलबाट तान्न सक्नुहुन्छ, यसलाई फिट गर्न सक्नुहुन्छ। र फिट भन्दा पनि तपाईँले जति उपयुक्त हुन्छ त्यही आधारमा मिलाउन सक्नुहुन्छ, भनौँ न, मिलाउनु होला। म यसलाई यति राख्ने कोसिसमा छु, यति राख्दा बेटर हुन्छ। योलाई यति राखौँ र ओके। अब यो चाहिँ फाइनल भइसक्यो है। अब चाहिँ फाइनल भयो। यो यहाँबाट यसरी यहाँ आएर यहाँबाट उड्नेछ माथितिर र यो फाइनल हो। त्यसबाट तपाईँले सेम डाउन गर्न सक्नुहुन्छ र यहाँ धेरै इफेक्टहरू हाल्न सक्नुहुन्छ, जस्तै हावा हुरी, जस्तै धुलो उडेको होइन, भुइँ क्र्याक भएकोहरू लाउन सक्नुहुन्छ। म यहाँ जानेछु कम्पोजिसनमा एक्सपोर्ट गर्नको लागि र यहाँ एड टु रेन्डर भनेको देखाएको छ। एड टु रेन्डरमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँले एक्सपोर्ट गर्नुभन्दा अगाडि। र तल आउनेछ यहाँ बेस सेटिङ भनेको देखाएको छ। यो बेस सेटिङमा क्लिक गर्नुपर्ने, माथि बेस छ, यो बेस नै बेटर हुन्छ, यसलाई बेस नै छोडिदिउँ। ओके बटन क्लिक गर्ने र त्यसपछि तल रहेको छ यो तल्लोमा क्लिक गर्नुहोला। मैले तल्लोमा क्लिक गरिसकेको छु। यो तल्लोमा आएको छ यहाँ आउटपुट भनेर, आउटपुट मोडेल। यहाँ तपाईँले भिडियोको साइज अनेक रहेको छ, तपाईँले छान्नुहोला। मैले यो छाने H.264, यो MP4 को साइज हो। र तपाईँले यहाँ आउटपुट कहाँ गर्न चाहनुहुन्छ त्यो छान्न सक्नुहुन्छ। म यतिखेर डेस्कटपमा राख्नेछु र नाम दिनेछु एउटा यो भिडियोको नाम, जुन भिडियो फुटेज हामीले आउटपुट गर्दैछौँ त्यसको फुटेजको नाम दिनुपर्ने हुन्छ तपाईँले। म यतिखेर सुपरम्यान नाम राखेर यहाँ सेभ बटन क्लिक गर्नेछु। मैले सेभ बटन क्लिक गरेँ। अब तपाईँले यहाँ रेन्डर छ, यो रेन्डरमा क्लिक गर्नुपर्ने हुन्छ र रेन्डरमा क्लिक गरिसकेपछि यो रेन्डर हुने क्रम छ, केही समय लाग्छ है रेन्डर हुनलाई। र यसरी तपाईँले मजाले भिडियो बनाउन सक्नुहुन्छ। तपाईँले पावरफुल एकदम भिडियो एडिटर आफ्टर इफेक्टबाट यो हाम्रो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आशा छ तपाईँले केही कुरा यहाँबाट सिक्नुभएको छ र आगामी दिनमा धेरै कुरा सिक्नको लागि हाम्रो च्यानल सोल्टी निकासी सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेको लागि चाहिँ हाम्रो भिडियोलाई लाईक सेयर कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला।